पापले, लोभले मान्छे आफ्नो विवेक गुमाइराखेका छन्। म के भन्छु भने एमाले विवेक गुमाउनु हुँदैन।
भनेको ओलीका वरिपरि परिक्रमा गर्नेहरू विवेक गुमाएकाहरू हुन्, भजन मात्रै गाउनेहरू।
भजन गाउनेहरू त कहिल्यै पनि त्यसको विवेक हुँदैन नि त। भजन त मान्छेले कहाँ त्यसै गाउँछ, जेको पनि भजन गाउने होइन, जेको पनि भजन गाउने चाहिँ मान्छे रहँदैन कि। धेरै षड्यन्त्र गर्ने मान्छे यो पार्टीमा कोही पनि टिकेको छैन, छैन अहिले। त हिजो ठुल्ठुला ठुला पद थिए, हेरी
भनेपछि ओलीले षड्यन्त्र गर्नुभयो भने उहाँ नै टिक्नुहुन्न?
कोही पनि मैले षड्यन्त्र गरेँ भने म टिक्दिनँ, अर्को कसैले षड्यन्त्र गर्यो भने षड्यन्त्रकारी सकिन्छ,
ओली नै टिक्नुहुन्न।
कोही पनि भने
भनेको विद्या भण्डारीको बाटो छेक्न चाहनुभयो भने ओली टिक्नुहुन्न।
ए म पावरमा छु, मैले जे गरे पनि हुन्छ, मलाई नमानी सुख छ, त्यस्तो भन्यो भनेपछि त्यो चाहिँ अब सकिन सुरु भयो भनेर ठान्नुपर्छ कि
कमिलाको प्वाख पलाउन थाल्यो भन्ने बुझ्दा भयो होइन?
पलाउन थाल्यो। केपी शर्मा ओली कुनै बेलामा उहाँले अहिले जे प्राप्त गर्नुभएको छ त्यो कल्पना थियो र अकल्पनीय कुरा थियो। उहाँका मनको कुनामा पनि थिएन कि म यो देशको चारपटक राष्ट्रपति, एक प्रधानमन्त्री हुन्छु, शक्तिशाली अध्यक्ष हुन्छु।
प्रधानमन्त्री हुन्छु, शक्तिशाली अध्यक्ष हुन्छु एमालेको
अर्थात् शक्तिशाली अध्यक्ष उहाँ हुन सक्नुहुन्छ भन्ने पनि यही पार्टीका अहिले उहाँकै भयङ्कर ठुलो प्रशंसा गर्नेहरूलाई लागेको थिएन, होइन?
थिएन। उहाँ त पेलानमा हुनुहुन्थ्यो नि, किनाराकृत गरिएको व्यक्ति हो नि,
त्यही त उहाँ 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 किनाराकृत गरेको बेलामा चाहिँ केपी ओली अहिलेको अवस्थामा आउनुहुन्छ भन्ने कल्पनासम्म नगर्ने, त्यो असम्भव देख्नेहरू उहाँलाई अकण्टक राखौँ भन्ने पनि छन् फेरि, होइन?
कल्पना थिएन। विद्यादेवी भण्डारीको त सदस्यता समेत नवीकरण नहुने भइसक्यो त,
यस्ता प्रकारका चिजहरू तपाईँलाई त्यो कसैले यस्तो हल्ला गरिरहेका छन् भनेपछि त्यो त कमिलाको ताँती एकदम हौसिएर हात्तीको बाटो रोक्छु भने जस्तै हो।
उपाध्यक्ष भइसक्यो मान्छे,
त्यो तुलनै गर्न मिल्दैन, कहाँ रोक्नु भने त्यो मैले भनिसकेँ भने त्योभन्दा बढी केही हुन्छ त जवाब
रोकिसक्यो, रोकिसक्यो त। खै नै नै सदस्यता नवीकरण देखाउनुहोस् न त, कहाँनिर भयो, कति भयो?
होइन। त्यो मैले भने तपाईँलाई धेरै मान्छे छन् भनेर एकदम आवेग उत्तेजनामा आएर कतिपय यस्ता हुन्छन् नि बोल्ने, ए जे बोले पनि हुन्छ, मलाई मानिराखेका छन्, अहिले मेरो पद छ, मेरो पद हुन्जेलसम्म मलाई अकण्टक रूपमा मान्छन् भन्ने ठान्छन् मान्छे, तर पद अकण्टक हुँदैन।
तपाईँहरू सिधा सिधा चाहिँ भन्न सक्नुहुन्न, घुमाएर दिनुहुन्छ केपी शर्मा ओलीलाई, आफ्ना अध्यक्षलाई।
किन उहाँलाई सिधा सिधा भनेर के हामी उहाँका विरोधी हौँ र? हाम्रो पार्टीको अध्यक्ष हामीले यत्रो योगदान गरेर रगत पसिना बगाएर
मै हो, म अकण्टक हुन्छु, शक्तिमा हुँदासम्म जे बोले नि हुन्छ, जे गरे नि हुन्छ भन्ने हुन्छ, तर भन्ने जुन छ तपाईँ
त्योमा भन्नुहुन्न। कतिपय म भन्छु नि त,
केही घोषणा आउँछ पूर्व राष्ट्रपतिबाट? मदन भण्डारीको जन्म जयन्ती,
भोलि असार 14 गते सञ्चार माध्यमलाई के छ भने अहिले अब मसला चाहिएको छ, होइन?
मसला चाहिएको छ, मसला दिने काम फेरि तपाईँहरूले गर्नु भएको छ नि,
मसलाका हिसाबले भन्ने हो भने पनि भोलि नेपालको सञ्चार माध्यमको जिज्ञासा पनि त्यहाँ राम्रोसँग मेटिन्छ, मसालावाला।
मसलावाला।
त्यसपछि भोलि
केपी शर्मा ओलीकै अगाडि उहाँले आफ्ना कार्यकर्तालाई, जनतालाई नै छर्लङ्ग रूपमा म एमालेको अध्यक्षको दावेदार हो भनेर चाहिँ नि घोषणा गर्नुभयो।
अब नानी उहाँले त्यो भनिहाल्नु हुनाले खुसुक्क हुने कुरा त भएन।
हो,
त्यो सार्वजनिक हुँदैछ भने त्यो सबैका अनुमानहरू, सबैका अनुमान, सबैका जिज्ञासाको भोलि राम्रो गरिकन समाधान हुन्छ एकमुष्ट ढङ्गले।
हुन्छ, सार्वजनिक हुन्छ, एकमुष्ट जवाफ दिनुहुन्छ,
अब
खुला खुलस्त
सबैले थाहा पाउने गरी सबै चिजहरू अभिव्यक्तिहरू हुन्छन् भन्ने मलाई लाग्छ।
खुलस्त आउँछन् बाहिर। नमस्कार दर्शकवृन्द, समसामयिक राजनीतिका विषयमा छलफल गर्नका निमित्त हामी यहाँ उपस्थित भएका छौँ। आज हामी विशेष गरेर नेकपा एमाले भित्रको लडाकुको विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ र त्यससँगै जोडेर समसामयिक राजनीतिका अन्य पाटाहरू पनि नियाल्ने सामान्य प्रयत्न रहनेछ। हामीसँग यतिखेर नेकपा एमालेका प्रभावशाली नेता, एमाले स्थायी कमिटी सदस्य, पूर्व मन्त्री कर्णबहादुर थापा हुनुहुन्छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले एमालेको राजनीतिमा सक्रिय हुन खोज्नु भएको छ भन्दा पनि सक्रियता जनाउन थालिसक्नु भएको छ र प्रधानमन्त्री समेत रहनुभएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जुनसुकै हालतमा विद्यादेवी भण्डारीलाई सक्रिय राजनीतिबाट आउनबाट रोक्ने प्रयत्न गरिराख्नु भएको छ। अब उहाँहरूको रणनीति के हुन्छ त्यही विषयमा केन्द्रित रहेर कुरा गर्छौँ। नमस्कार हजुर, स्वागत गरेँ यहाँलाई।
नमस्ते, धन्यवाद।
यो महत्त्वपूर्ण समयका लागि प्रारम्भमै धेरै धेरै धन्यवाद पनि। महत्त्वपूर्ण समय छ, विषयवस्तु सबै हिसाबले अब तपाईँहरूतर्फ केन्द्रित भएको छ कि सचिवालय बैठकमा तपाईँहरूका महासचिवले भन्नुभएछ कि पूर्व राष्ट्रपति भइसकेका व्यक्तिलाई राजनीतिमा अब सक्रिय गराउनु हुँदैन, त्यसले व्यवस्थामाथि प्रणालीमाथि त्यसले चाहिँ नराम्रो असर पार्छ, गणतन्त्र नै धरापमा पर्छ, गणतन्त्रमाथि यत्तिकै पनि प्रश्नहरू उठिरहेका छन्, त त्यसले त थप सङ्कट निम्त्याउने भयो भनेर उहाँले प्रस्ताव नै लिएर जानुभएछ। यद्यपि पछि अलिकति त्यसको विरोध भइसकेपछि अध्यक्षले पनि थामथुम पार्ने काम गर्नुभयो। भनेको तपाईँहरू चाहिँ जसरी पनि पूर्व राष्ट्रपतिलाई राजनीतिमा ल्याइ छाड्ने, उहाँहरू चाहिँ जसरी पनि रोकेरै देखाउने, यो के भइरहेको छ तपाईँहरूको दलभित्र अहिले?
सुरुमै तपाईँले एमालेभित्रको रडाको, एमालेभित्रको विवाद यस्ता शब्दावलीहरू प्रयोग गर्नुभएको छ, त्यो कुरा होइन। एमालेभित्र कुनै रडाको छैन, एमालेभित्र अनावश्यक प्रकारको द्वन्द्व पनि छैन।
हजुर।
एमाले यस्तो पार्टी हो जसले राजनीतिका अनेक विषयहरूलाई पनि सहज ढङ्गले सुल्झाउने क्षमता राख्छ, त्यसको सामर्थ्य त्यो छ। जटिलभन्दा जटिल परिस्थितिमा पनि यसले ती सबै प्रकारका जटिलताहरू, बाधाहरू, व्यवधानहरू सबैलाई पार लगाएर आजको एमाले छ। एमालेमा त अहिले होइन, अहिलेभन्दा त अनेक समयहरूमा 54 सालमा यो पार्टी समाप्त भइसक्नु पर्थ्यो। अनि त्योभन्दा पछि तपाईँले नेकपा बनायौँ र नेकपाको जो विभाजन हुन आँट्यो र नेकपाभित्र एउटा द्वन्द्व चल्यो, त्यस बेलामा नै नेपालको कम्युनिस्ट आन्दोलन समाप्तै भइसक्नुपर्ने थियो। जुन तहका षड्यन्त्रहरू भए र ती षड्यन्त्रका तानाबानाहरू बुनिए र षड्यन्त्रमा मान्छेहरू सामेल भए, यो सबै समाप्तै भइसक्नुपर्ने थियो। त्यसैले यो षड्यन्त्रले, जालझेलले समाप्त हुने पार्टी यो होइन। किन होइन त भन्दा यसको स्पष्ट लक्ष्य छ, यसको उद्देश्य छ र यो पार्टीलाई असल मन भएका, ठुलो योगदान गरेका र परिवर्तनको एकदम उत्कट आकाङ्क्षा भएका ठुलो जनताको समर्थनमा यो पार्टी चलेको छ र यो पार्टीको मुख्य शक्ति त्यो हो। त त्यसैले यो एमालेभित्र कुनै समस्या छैन। अब कमिटीको बैठकमा तपाईँले भन्नुभयो, मलाई चाहिँ फेरि थाहा छैन यो। अब उहाँलाई एमालेको राजनीतिमा अब पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई ल्याउनका निम्ति कोही चाहिँ एकदम मरिहत्ते गरेर लागेको, कोही चाहिँ कुनै हालतमा पनि हुँदैन भन्ने प्रकारको कुरा पनि साँचो होइन। हामी कोही नमरिहत्ते गरेर लागेका छौँ, कोही चाहिँ उहाँलाई छेक्न रोक्न लागेका छन्। किनकि एमालेको जनताको बहुदलीय जनवाद र त्यसको प्रकाशमा विकसित भएको हाम्रो लोकतान्त्रिक विधिले कसैलाई पनि रोक्न छेक्न दिँदैन र त्यसमा कसैलाई लाग्न अनुमति पनि दिँदैन।
त्यता नि। तर सम्मानित पदमा पुगिसकेका व्यक्ति, पूर्व राष्ट्रपति जस्तो भइसकेका व्यक्ति अब त्योभन्दा माथि जानुपर्ने ठाउँ के छ र भन्ने कुरा छ त।
किनकि होइन, त्यसको त जिम्मेवारी भनेको समयले, परिस्थितिले, परिवेशले विभिन्न प्रकारका जिम्मेवारीमा जान्छन्। कोही मान्छे धेरै ठुलो योगदान गरे हुन्छ, कुनै जिम्मेवारीमै गएको हुँदैन, प्राप्त भएको हुँदैन। कति मान्छेहरू आफूले गरेको योगदानभन्दा बढ्ता लाभ प्राप्त गरिराखेका हुन्छ, पद प्राप्त गरिराखेका हुन्छ। त्यसैले सबै कुरा चाहिँ हरेक मान्छेका सन्दर्भमा कुन परिवेश, कुन परिस्थिति, कुन अवस्था, त्यो सबै चिजले निर्धारण गर्छ पदको कुराका सन्दर्भमा। अब हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओली कुनै बेलामा उहाँले अहिले जे प्राप्त गर्नुभएको छ त्यो कल्पना थियो र अकल्पनीय कुरा थियो। उहाँका मनको कुनामा पनि थिएन कि म यो देशको चारपटक राष्ट्रपति, एक प्रधानमन्त्री हुन्छु, शक्तिशाली अध्यक्ष हुन्छु।
प्रधानमन्त्री हुन्छु, शक्तिशाली अध्यक्ष हुन्छु एमालेको
अर्थात् शक्तिशाली अध्यक्ष उहाँ हुन सक्नुहुन्छ भन्ने पनि यही पार्टीका अहिले उहाँकै भयङ्कर ठुलो प्रशंसा गर्नेहरूलाई लागेको थिएन, होइन?
थिएन। उहाँ त पेलानमा हुनुहुन्थ्यो नि, किनाराकृत गरिएको व्यक्ति हो नि,
त्यही त उहाँ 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 किनाराकृत गरेको बेलामा चाहिँ केपी ओली अहिलेको अवस्थामा आउनुहुन्छ भन्ने कल्पनासम्म नगर्ने, त्यो असम्भव देख्नेहरू उहाँलाई अकण्टक राखौँ भन्ने पनि छन् फेरि, होइन?
कल्पना थिएन।
त्यसैले सबै चिज हामीले भोगेका छौँ, देखेका छौँ।
हो,
र त्यसमा म तपाईँलाई के भन्छु भने
उहाँले आफैले भन्नुभयो त, म त जवान छु अहिले, 20-25 वर्ष कसैले नसोच्दा हुन्छ भनेर त भनिदिनु भयो नि।
म त्यो पनि प्रसङ्ग ल्याउँछु।
त्यो त विद्यादेवी भण्डारीलाई नै हो नि सिधा सिधा कुरो त।
होइन होइन, यो नेपालको यो सञ्चार माध्यमलाई पनि म बडो स्पष्ट ढङ्गले विनम्रताका साथ भन्न चाहन्छु, कसैले कुन सन्दर्भमा के भन्नुभयो त्यो चाहिँ फलाना विरुद्धमा लक्षित छ भनिकन व्याख्या गरिदिने छ नि जुन, त्यो छैन, त्यो छैन, छैन।
तर चुनौती पेश गर्न सक्ने अर्को एउटा अनुहार देखाउनुहोस् न विद्यादेवी भण्डारी बाहेक।
म तपाईँलाई भन्दैछु,
केपी शर्मा ओलीलाई चुनौती पेश गर्न सक्ने एकजना देखाइदिनुहोस् अर्को विद्यादेवी भण्डारी बाहेक।
म तपाईँलाई त्यो भन्दैछु। उहाँले होइन, म हाम्रो पार्टीको अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको के हो भने मेरो उमेर बढी भयो भन्नेहरूलाई म 20-22 वर्षको युवाभन्दा पनि बढी सक्रिय छु। सही कुरा हो त्यो, होइन?
त्यो त सही हो।
उहाँ चाहिँ अहिले पनि अब ननिदाई ननिदाइकन रातिका 3 बजेसम्म 4 बजेसम्म मिटिङ बैठक गरिकन फर्केका त हामी जिउँदैछौँ त, हामी नै छौँ साँच्ची, होइन?
उहाँ रातभरि ननिदा ननिदा काम गरिरहनु भएको छ। हो, कति मान्छे म त अब निन्द्रा लाग्छ राति नबोलाउनुहोस् भनेका छौँ भनेर भन्ने गर्छन्।
त हो होइन। अब तमाम मान्छेहरू अब 20-22 वर्षको कोही मान्छे उहाँको जति खट्न सक्छ त, उहाँको जति हिँड्न सक्छ त? हो। त्यसर्थ उहाँले के भन्नुभयो भने म सक्रिय छु भन्नुभयो। किन भन्दाखेरि उहाँ नेकपा एमालेको शक्तिशाली अध्यक्ष हो, देशको शक्तिशाली प्रधानमन्त्री हो।
हो,
अनि त्यस्तो व्यक्तिले म चाहिँ अल्छी छु, म सक्दिनँ, मेरो त अब त हातखुट्टै नाडी गल्न थाले भनेपछि त निराशाको अभिव्यक्ति दिनुहुन्छ त उहाँले। त्यसको त सम्मानै गर्छौँ नि हामीले। यसको मतलब यो उहाँले भन्नुभएको होइन कि म सधैँभरि मै हुन्छु, होइन, अर्को हुनै पाउँदैन, कहाँ भन्नुभएको छ? किनकि उहाँ मात्रै होइन,
20-25 वर्ष त नहेर्दा हुन्छ फर्केर भन्नुभयो।
होइन, त्यो अपव्याख्या नगरौँ। उहाँले भन्नुभएको म 20-25 वर्षसम्म पनि यत्तिकै सक्रिय हुन्छु, बडो राम्रो कुरा।
हो,
उहाँको सक्रियतामाथि, उहाँको त्यो के अरे फुर्ती, होइन, उहाँको ऊर्जा, त्यसमा त हामी एकदम प्रशंसा गर्छौँ, होइन।
ऊर्जा लगन के के हो त्यसमा प्रश्नै भएन होइन।
तर उहाँले यसो भन्नुभएको होइन कि अब सधैँभरि मै नेता बन्छु। त्यो सिद्धान्तले, कुनै शास्त्रले, कुनै दृष्टिकोणले भन्न नमिल्ने चिज उहाँ जस्तो एउटा वरिष्ठतम राजनीतिज्ञ र उहाँ जस्तो पार्टीभित्र नयाँ नयाँ योग्यतम मान्छेहरूलाई अग्रसर बनाउनका निम्ति विधि बमोजिम अगाडि बढ्ने, त्यो विधि स्थापित गर्नका निम्ति सबभन्दा धेरै कठिनाइ लडाइँ उहाँले के को लड्नु? अघि तपाईँले भन्नुभयो नि किनार केका लागि हुनुभएको थियो त भन्दा यो पार्टीभित्र सही मूल्यहरू, सही मान्यताहरू, सही दृष्टिकोणहरू, यो विधि बमोजिम चलाउ।
तर यस्तो हुँदो रहेछ अब त्यो यस्तो यस्तो हुँदो रहेछ नै, तपाईँलाई सजिलो पार्छु म, तपाईँलाई सजिलो पार्दैछु क्या।
एकैछिन, होइन, म होइन त पछि गर्नु होला, म पहिले भन्दैछु, होइन।
ठिक छ।
उहाँले त्यो के को लडाइँ लड्नुभयो त भन्दा न्यायको लडाइँ लड्नुभयो। उहाँले के को लडाइँ लड्नुभयो त भन्दा मान्छेको विकास चाहिँ सहज ढङ्गले होस्, षड्यन्त्र जालझेल नहोस्, होइन, मान्छेलाई चाहिँ योग्यता र क्षमता बमोजिम उसको मूल्याङ्कन प्रणाली सही होस्, पार्टीभित्र व्यापक छलफल होस्, व्यापक छलफलबाट निकालिएका निष्कर्षहरूलाई सबैले बोकौँ, होइन। यो पार्टी भनेको कुनै एउटा व्यक्तिले आदेश प्रमाण गरेर चल्ने पार्टी बनाउनु हुँदैन, विश्वको हुकुम बढाइबाट चलाउने गर्नु हुँदैन।
हुकुम प्रमाणकीबाट चल्ने पार्टी होइन त, त्यस्तै चलिरहेको छ तपाईँहरूको एमाले त।
हो, हिजो त्यस्तो भयो नि त, हिजो त्यस्तो भयो, हो, त्यो हुनु हुँदैन, होइन, त्यो भएको छैन, म भन्दैछु तपाईँ।
नै अहिले त्यस्तै छ तपाईँहरूको, किन छैन?
हो, तिनै
ओलीका विरुद्ध खोकेर देखाउनुहोस् न तपाईँ।
चिजहरूलाई, होइन, तिनै चिजहरूलाई गलत छन्, त्यो गलत चिजलाई चाहिँ संस्थागत ढङ्गले नै गलत प्रमाणित गर्ने र एउटा विधि बमोजिम पार्टी अगाडि बढाउँ भन्ने कुराको नेतृत्वकर्ता को हो भन्दा केपी शर्मा ओली।
केपी शर्मा ओली।
त्यही चिजको उहाँ नेता हो।
तर त्यो नपाउँदासम्म
त्यस कारणले उहाँ कसैलाई पनि रोक्ने, छेक्ने, योग्यतम मान्छेहरूलाई अग्रसर हुन नदिने, समय र परिस्थितिले जसलाई विश्वास गरेको छ, आशा गरेका छन् जनताले, कार्यकर्तापन्थीले आशा गरेको छ, विश्वास गरेको मान्छेलाई अगाडि बढाउने सन्दर्भमा केपी ओली कहीँ पनि बाधक बन्नुहुन्न। त्यसमा प्रष्ट तपाईँहरू भएर अब नेपालको मिडियालाई पनि र आम नेपालमा राजनीति गर्ने मान्छेहरूलाई पनि भन्न चाहन्छु, उहाँलाई अनावश्यक आरोप लगाउनु हुँदैन। उहाँ चाहिँ त्यसबाट माथि उठेको मान्छे हो। उहाँ कुनै ईर्ष्या, डाह, प्रतिशोध यस प्रकारको चिजबाट मुक्त मान्छे हो हो।
द्वेष केही छैन, सन्त स्वभावकै मान्छे हो,
त्यस कारणले गर्दाखेरि उहाँलाई त्यस्तो आरोप नलगाउँ र युवाहरूलाई अगाडि बढाउने सन्दर्भमा पनि उहाँको चाहिँ महत्त्वपूर्ण योगदान छ।
मुक्त मुक्त
जनताको बहुदलीय जनवाद निर्माण गर्ने बेलामा, त्यसपछि पार्टीलाई लोकतान्त्रिकरण गरेर अगाडि बढ्ने सन्दर्भमा उहाँको योगदान छ र उहाँ कसैको पनि व्यक्तित्व विकासका निम्ति बाधक बन्नुहुन्न।
त्यो लागेको छ तपाईँलाई।
स्पष्ट कुरा त्यही हो।
तर यस्तो हुँदो रहेछ, तपाईँले सबै थोक भन्नुभयो, नेपाली काङ्ग्रेसमा प्रणाली विकास होस्, सबैले अवसर पाउन्, विधि स्थापित होस् भनेर शेरबहादुर देउवाले लामो लडाइँ लडे। अन्तिममा केही सिप नलागेपछि पार्टी विभाजन समेत गरे। त जब पार्टी एकीकरण भएर नेपाली काङ्ग्रेसको सभापति भए, त्यसपछि जुन प्रवृत्तिका विरुद्ध उनी लडेका थिए त्यो प्रवृत्ति उनमा हाबी देखियो। तपाईँले भन्नुभएको नेकपा एमालेका अध्यक्षको सबै थोकमा चाहिने योगदान, अब आफ्ना लागि सङ्घर्ष गर्ने कुरो त हुने नै भयो, अस्तित्वको लडाइँ त सबैको होला। तर उहाँ पनि जब अध्यक्ष पदमा पुग्नुभयो, अहिले उमेर हद हटाउने कुरा गरौँ चाहे, चाहे तपाईँको चाहिने 2 वर्ष दुई पटकको चाहिने कार्यकालको व्यवस्थालाई चाहिँ खारेज गर्ने कुरा गरौँ, यी प्रयत्नहरू त भइरहेका छन् नि। अकण्टक बनाउने प्रयत्न भइरहेको छ भनेर तपाईँले नै भन्नुभयो। कतिपयले सदा सर्वदाका लागि केपी शर्मा ओली अध्यक्ष हो भन्ने एक थरीको त्यो बुझाइ त छ नि।
होइन, उहाँ होइन, पार्टी भनेको समाजको रिफ्लेक्सन हो। समाजमा जब विभिन्न प्रकारका सकारात्मक नकारात्मक मनोवृत्तिहरू, चिन्तन प्रणालीहरू हुन्छन् भने पार्टीभित्र पनि त्यो हुन्छन्। त पार्टीको सङ्घर्ष के हो त? समाजमा सङ्घर्ष पनि त्यही त हो नि। तपाईँले के कुरा चाहिँ हामीले बुझ्न आवश्यक छ भने सबै मान्छेहरू असलै असल, सब मान्छेहरू चाहिँ एकदम कसैले कसैलाई नपिराउने, कसैले कसैलाई चाहिँ अब नोक्सान नपार्ने, कोही चोरी नगर्ने, कोही डकैती नगर्ने, कोही फटाइ नगर्ने, सबै हुँदाखेरि त संसारै अर्को हुँदो हो नि त, होइन?
त हो।
भनेपछि समाजमा पनि र पार्टीमा पनि सही गलत असल खराब प्रवृत्तिहरू हुन्छन्। नेकपा एमाले षड्यन्त्रकारी प्रवृत्ति, नकारात्मक प्रवृत्तिलाई पराजित गरेर सकारात्मक सोच र चिन्तनका साथ देशलाई शिरमा राखेर, आन्दोलनको भविष्यलाई केन्द्रबिन्दुमा राखेर आफ्ना तर्फबाट योगदान गर्न तयार भएका मान्छेहरूको पन्थी हो यो। त्यस कारणले गर्दा यस्ता नकारात्मक सोचहरू चाहिँ एमालेभित्र हाबी हुन सक्दैन।
कसले रोक्या हो त? विद्यादेवी भण्डारीको त सदस्यता समेत नवीकरण नहुने भइसक्यो त,
अब यस्ता प्रकारका चिजहरू तपाईँलाई त्यो कसैले यस्तो हल्ला गरिरहेका छन् भनेपछि त्यो त कमिलाको ताँती एकदम हौसिएर हात्तीको बाटो रोक्छु भने जस्तै हो।
उपाध्यक्ष भइसक्यो मान्छे
त्यो तुलनै गर्न मिल्दैन।
रोकिसक्यो, रोकिसक्यो त।
कहाँ रोक्नु भने त्यो मैले भनिसकेँ भने त्योभन्दा बढी केही हुन्छ त जवाब?
खै नै नै सदस्यता नवीकरण देखाउनुहोस् न त, कहाँनिर भयो, कति भयो, कति भयो उहाँको?
होइन। त्यो मैले भने तपाईँलाई त्यो त्यो
अर्को कुरा उहाँ उपाध्यक्ष भइसकेका व्यक्ति हो, काठमाडौँ जिल्लाबाट आउनु परिरहेको छ उहाँलाई।
पहिले उपाध्यक्ष हुनुहुन्थ्यो। अहिले हाम्रो पार्टीको विधानको व्यवस्था के हो भने पार्टीको केन्द्रीय निकायमा भएका मान्छेहरूले चाहिँ पार्टीको केन्द्रीय निकायमै केन्द्रीय कमिटीभित्र भएका मान्छेहरूको चाहिँ केन्द्रीय कार्यालयमा नवीकरण हुन्छ। त्यो कुनै किसिमको जिम्मेवारी नभएका मान्छेहरूले जुन भूगोलमा मान्छे बसोबास गर्छ हो त्यो भूगोलमा नवीकरण हुन्छ।
ए तर त्यो होल्डमा किन बस्यो?
अब मैले तपाईँलाई योभन्दा बढी यो छलफलको विषय होइन। यो त यो कस्तो भयो भने अब कहाँ हामी देशको कुरा हेरिराखेका छौँ, कहाँ देशको भविष्यको कुरा हेरिराखेका छौँ, कम्युनिस्ट आन्दोलनको भविष्यको कुरा गरिराखेका छौँ, लोकतान्त्रिक आन्दोलनको रक्षाको कुरा गरिराखेका छौँ, देश र जनताका आकाङ्क्षाहरू परिपूर्ति गर्ने एउटा महान उद्देश्यको कुरा गरिरहेका छौँ।
हो।
कहाँ यो सामान्य प्रकारको यो प्राविधिक कुरामा नजाउँ।
तपाईँलाई एउटा कुरा थाहा छ छैन? सगरमाथा धेरै पटक चढेका मान्छे खोल्सामा चिप्लिएको
हो,
यस्तो हुन्छ नि।
दुर्घटना हुन्छ, त्यो त सधैँभरि दुर्घटना हुँदैन। दुर्घटना भनेको आकस्मिक हो। बाढी पनि आउँछ, पहिरो पनि आउँछ, भूकम्प पनि आउँछ, सत्य हो नि।
हो हो।
सधैँ भूकम्प आउँछ, सधैँ बाढी आउँछ, सधैँ पहिरो आउँछ।
तर सगरमाथा आरोहण गरेको मान्छे एउटा सानो खोल्सामा चाहिँ नि चिप्लिन्छ भन्ने कल्पना गरिँदैन। तपाईँले भने जस्तो हात्तीलाई चाहिँ कमिलाको तातीले रोक्दैन भन्नुभयो नि, यहाँ त विद्यादेवी भण्डारीलाई त रोकियो त।
छैन, रोकेको छैन, त्यो त कोही लागेकै छैन। यो कुरामै नजाउँ न, कहाँ हल्लाका कुरा कसले के भनिरहेको छ, यो कुनै विषय नै होइन, यो छलफल नगरौँ, यसो अगाडि बढ्नुहोस्।
हामीलाई नेताहरूले पनि भनिराख्नु भएको छ कि तपाईँको स्थायी कमिटीमा पछिल्लो समय स्थायी कमिटी होइन सचिवालय बैठकमा महासचिवले यो प्रस्ताव लिएर जानुभयो कि गणतन्त्र विरोधी हुन्छ यो, यदि चाहिँ उहाँ आउनुभयो भने
त्यो भन्नुभएको छैन होला, किन गणतन्त्र विरोधी नहुने कुरा उहाँले कसरी भन्नुहुन्छ?
हुन्छ भन्नुभयो उहाँले।
गणतन्त्रमा सबै मान्छेलाई सबै राजनीति सबै सबै सबै
एमाले जस्तो तपाईँले भने जस्तै राष्ट्रवादी छवि भएको देश बनाउने पार्टीका महासचिवले भनेको कुरो हो, अपत्याउनै पर्यो।
होइन होइन, त्यस्तो उहाँले भन्नुहुन्न। किन भन्दाखेरि म महासचिवलाई पनि अध्यक्षलाई पनि यो आरोप हो भन्छु, यस्तो आरोप लगाउनु हुँदैन। उहाँहरू सबै नेकपा एमालेको हित कसरी हुन्छ भन्ने कुरा नि बुझ्नुहुन्छ। समस्या के छन्, समयले ल्याएका समस्या कति छन्, व्यक्तिका चिन्तन प्रवृत्तिका कारणले आएका समस्याहरू के हुन्, त्यो पनि हाम्रो पार्टीको अध्यक्ष महासचिव सबैले महसुस गर्नुभएको छ। त्यसैले म कसैलाई के आरोप लाउँदिनँ भने एमालेमा जालझेल षड्यन्त्र चल्दैन, जालझेलमा कोही पनि छैन, चल्दैन।
आरोप होइन, आरोप होइन, तपाईँलाई थाहा छ एमालेमा जालजेल षड्यन्त्र चल्दैन
कसैले गर्न खोज्यो भने त्यो आफै, किनकि धेरै षड्यन्त्र गर्ने मान्छे यो पार्टीमा कोही पनि टिकेको छैन, छैन अहिले। हिजो ठुल्ठुला ठुला पद थिए, हेरी
भनेपछि ओलीले षड्यन्त्र गर्नुभयो भने उहाँले टिक्नुहुन्न?
कोही पनि मैले षड्यन्त्र गरेँ भने म टिक्दिनँ, अर्को कसैले षड्यन्त्र गर्यो भने षड्यन्त्रकारी सकिन्छ।
ओली नै टिक्नुहुन्न भनेको विद्या भण्डारीको बाटो छेक्न चाहनुभयो भने ओली टिक्नुहुन्न एमालेमा।
कोही पनि भने होइन होइन, त्यो म त्यसो भन्दिनँ। कसैलाई मैले व्यक्ति केन्द्रित भइकन भने होइन, जसले स्वस्थ प्रतिस्पर्धाको बाटो, इमानको बाटो र घोषित उद्देश्य जे हुन्छन् नि, लक्ष्य उद्देश्यको बाटो अङ्गीकार गर्छ, त्यसको प्रगति हुन्छ, त्यो अगाडि बढ्छ। त्यो आज छैन भने भोलि हुन्छ। जो षड्यन्त्र गर्छ, जालजेल गर्छ, आज छ भने पनि त्यो कहिल्यै नदेखिने गरी सकिन्छ।
सुरेन्द्र पाण्डेसँग तपाईँको छलफल भएको छैन र? उहाँले त प्रतिवाद गर्नुभएछ, होइन यसरी चाहिँ नि व्यक्तिलाई छेक्न रोक्न मिल्दैन, हामी चाहिँ नि जनताको बहुदलीय जनवाद चाहिँ नि स्वीकार गरेको अङ्गीकार गरेको पार्टी हो, यहाँ चाहिँ नि आउनलाई बन्देज लाउनु हुँदैन, जो पनि आउन पाउँछ भनेर चाहिँ नि भन्नुभएको। त्यसपछि अध्यक्षले चाहिँ नि व्यक्ति तोकेर यहाँ नीति बनाउनेतिर नजाउँ, उहाँले पनि म राजनीतिमा सक्रिय हुने हो भनेर बालुवाटार बैठकमा भन्नुभएको हो, तर यही पदमा मेरो दाबी छ भनेर भन्नुभएको छैन भनेर उहाँले थामथुम पार्नु भएको भन्ने कुरो भन्नु भएन।
त राम्रै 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 कुरा भयो त। त्यो तपाईँले छलफल बहसकै कुरा गर्नुहुन्छ भने चाहिँ पार्टीभित्र के छलफल भयो बेग्लै खालको कुरा भयो।
सुरेन्द्र पाण्डेसँग त तपाईँको छलफल भयो होला।
एमाले चाहिँ बहस गरेर उपलब्धि नहुने अनावश्यक बहस भनिन्छ क्या त्यसलाई, त्यस्तोमा अल्झिँदैन यो पार्टी। कोही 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 अल्झिन्छ भने चाहिँ के हुन्छ, सुन्नु सुन्नु, कोही अल्झिन्छ भने त्यो समयको बर्बादी हो।
तर गुटबन्दी सुरु भइसक्यो त, गुटबन्दी त सुरु भयो नि।
त्यस्ता प्रकारका कुतर्क गर्नेहरूलाई त्यो नोक्सान हुन्छ, उहाँको व्यक्तित्वमा गिरावट आउँछ त्यसले। त त्यसैले म तपाईँलाई के भन्छु भने सफा र स्पष्ट कुरा छ त, नेपालको राजनीतिमा आउने सन्दर्भमा जुनसुकै पदमा गएको मान्छे भए पनि कुनै चिजले रोक्दैन, संविधानले रोक्दैन, कानुनले रोक्दैन, राष्ट्रिय अन्तर्राष्ट्रिय प्रचलनले रोक्दैन। कुनै पनि चिजले नरोकिने चिजमा म रोक्छु भनेर कोही लाग्यो भने त त्यो त मूर्खता भयो नि।
त्यो हो, तर सुहाउँदो देखिएन भन्ने हो नि त उहाँहरूको तर्क।
त सुहाउँदो नदेखेपछि त गिरावट आउँछ नि त। म भने त तपाईँलाई, कोही मान्छे कसैले विश्वास गरिराखेको छ आज भने तपाईँले मलाई विश्वास गर्नुहुन्छ केही कारणले, केही आस्था हुन्छ, केही विश्वास हुन्छ।
राष्ट्रपति जस्तो सम्मानित पदमा पुगेका व्यक्ति फेरि चाहिँ नि पार्टी राजनीतिमा आउनु सुहाएन भन्ने कुरो उहाँहरूको तर्क।
सुन सुन सुन, म तपाईँलाई भन्छु, अनि तपाईँले जे कारणले गर्दाखेरि मलाई आस्था राख्नुहुन्छ, ममा जब त्यो कुरा देख्नुहुन्न भने चाहिँ तपाईँको आस्था टुट्छ, बुझ्न आस्था टुट्ने भयो नि त।
विचलन आएपछि टुट्ने भयो स्वाभाविक रूप।
हो, त्यस कारणले गर्दा जसले कसैले के नठानुन् अहिले भने या अँध्यारो कुनै कुनामा या खुला के अरे माइकबाट या ठुला आमसभाबाट यी भनिएका हरेक चिजको मान्छेले मूल्याङ्कन गरिरहेको हुन्छ। त्यसैले सर्वथा या एक्लै बस्दा या हजारौँ मान्छेका बिचमा सही कुरा मात्रै गर्नुपर्छ, ठिक जे हो त्यही गर्नुपर्छ। एक्लै हुँदा पनि मान्छे सही कुराका निम्ति उभिनुपर्छ। धेरै मान्छे छन् भनेर एकदम आवेग उत्तेजनामा आएर कतिपय यस्ता हुन्छन् नि बोल्ने, ए जे बोले पनि हुन्छ, मलाई मानिराखेका छन् अहिले, मेरो पद छ, मेरो पद हुन्जेलसम्म मलाई अकण्टक रूपमा मान्छन् भन्ठान्छन् मान्छे, तर पद अकण्टक हुँदैन।
तपाईँहरू सिधा सिधा चाहिँ भन्न सक्नुहुन्न, घुमाएर दिनुहुन्छ केपी शर्मा ओलीलाई, आफ्ना अध्यक्षलाई?
किन उहाँलाई सिधा सिधा भनेर के हामी उहाँका विरोधी हौँ र? हाम्रो पार्टीको अध्यक्ष हामीले यत्रो योगदान गरेर रगत पसिना बगाएर
मै हो, म अकण्टक हुन्छु, शक्तिमा हुँदासम्म जे बोले नि हुन्छ, जे गरे नि हुन्छ भन्ने हुन्छ, तर भन्ने जुन छ तपाईँको
त्योमा भन्नुहुन्न। कतिपय म भन्छु नि त, हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीका विरुद्धमा एउटा समूह यस्तो छ, उहाँको सकारात्मक कुरा देख्दै देख्दैन, उहाँको योगदान देख्दै देख्दैन, उहाँको योग्यता देख्दै देख्दैन, होइन, उहाँको लक्ष्य उद्देश्य भन्ने देख्दै हो।
एक थरीले नकारात्मक देख्दैन।
त्यही भन्दैछु म तपाईँ, हामी द्वन्द्ववादी हौँ।
हो,
म नेकपा एमालेको स्थायी कमिटीको सदस्य छु, मेरो एउटा यो पदीय जिम्मेवारी छ, अर्को म नेपालको नागरिक हुँ, त्योभन्दा अगाडि मान्छे हुँ, होइन।
मार्क्सवादी द्वन्द्ववादी भनिहाल्नुभयो त,
अनि त्यसपछि म मार्क्सवाद, मेरो चाहिँ दृष्टिकोण मार्क्सवाद द्वन्द्ववादी भएको हुनाले म के भन्छु त भन्दा म हाम्रो पार्टीको अध्यक्षलाई द्वन्द्ववादी ढङ्गले हेर्छु, उहाँका राम्रा गुणहरू पनि त्यसको सम्मान गर्छु, उहाँको योगदानको सम्मान गर्छु, उहाँका कुनै पनि त्रुटि कमजोरीहरू या सोच विचार व्यवहारमा रहेका कमीहरूको म आलोचना गर्छु।
द्वन्द्ववाद।
भनेपछि म त द्वन्द्ववादी हो नि त। त्यसैले अब यहाँ अहिले मान्छे द्वन्द्ववाद चाहिँ मान्ने, तर ऊ एकाङ्गी भएको छ, एकतर्फी भएको छ। के का लागि त भन्दाखेरि पदका निम्ति, त्यही भन्दैछु म त, पदका निम्ति, ओहदाका निम्ति, होइन, मेरो आफ्नो मतलब के अरे भोलि केही पाउँछु कि भनेर आशले, होइन, पापले, लोभले मान्छे आफ्नो विवेक गुमाइराखेका छन्।
एमालेमा त अहिले व्यक्ति पूजा हाबी भएको छ नि, भजन कीर्तन पुरै परिक्रमा।
म के भन्छु भने एमाले विवेक गुमाउनु हुँदैन।
भनेको ओलीका वरिपरि परिक्रमा गर्नेहरू विवेक गुमाएकाहरू हुन्, भजन मात्रै गाउनेहरू।
भजन गाउनेहरू त कहिल्यै पनि त्यसको विवेक हुँदैन नि त। भजन त मान्छेले कहाँ त्यसै गाउँछ, जेको पनि भजन गाउने होइन, जेको पनि भजन गाउने चाहिँ मान्छे रहँदैन कि नेता होइन। पहिले त हामी मान्छे हुनु पऱ्यो नि।
हो
मान्छेको गुण भनेको के हो त भन्दा उसको मान्छेको सबभन्दा ठुलो गुण विवेक, सिर्जना।
हो
अरू कुनै प्राणीसँग त्यति छैन। विवेक हो छुट्याउन सक्ने क्षमता, त्यति मात्रै होइन, अझ सिर्जना पनि।
सही र गलत छुट्याउन सक्ने क्षमता।
अरूले जस्तो मान्छे आफ्ना लागि मात्रै बाँचेको हुँदैन, मान्छे मात्रै यस्तो प्राणी हो जसले अरूका निम्ति योगदान गर्न सक्छ। आफ्ना लागि त सबै प्राणीले गर्छन् नि। हो, त्यस कारणले गर्दा मान्छे जे कारणले भिन्न हो र पृथक हो, जे कारणले विशिष्ट हो, त्यो गुणै समाप्त भयो भने त त्यो मान्छे रहेन नि त। हो, त्यो केले हुन्छ भन्दा लोभले हुन्छ। लोभ भएपछि डर पैदा हुन्छ, होइन? डर भएपछि सही कुरा बताउँदैन। त्यसैले नेकपा एमालेका हर कार्यकर्ताहरू, हर नेताहरू विवेकी हुनुपर्छ र ऊ कर्मशील हुनुपर्छ। ऊ उद्देश्यबाट च्युत हुनु हुँदैन। लक्ष्यका निम्ति त्यो लक्ष्यमा हिँडिरहेको हुनु पर्यो। एकपल्ट होइन, फेरि जीवनभरि हिँडिरहेको हुनु पर्यो। तपाईँ देख्नुहुन्छ नि कति मान्छेहरू ठुल्ठुला पदमा गएका, धेरै पढे लेखेका, धेरै स्थापित मान्छेहरू पनि अहिले एमालेमा हुनुहुन्न नि। अरू पार्टीमा पनि त्यस्तो हुन्छ नि, एउटा खास चरणमा चाहिँ एकदम राम्रो गरी अगाडि बढ्छन्, तर
सबै बौद्धिक वर्गको चाहिँ आकर्षण हुन्छ है,
हुन्छन्, अनि एउटा खास बेलामा चाहिँ अनि तिनीहरू कतै न कतै तिनीहरूको हिँडाइ सन्तुलन हुँदैन।
साइड लाग्छ, साइड।
मान्छेले कहिले पनि सन्तुलन गुमाउनु हुँदैन र उद्देश्य छोड्नु हुँदैन। उद्देश्य छोड्नु पनि त्यो पदलोलुपता हुन्छ र अवसरवाद हुन्छ। अवसरवादले पनि मान्छेलाई खतम पार्छ, होइन? त्यसले महत्त्वाकांक्षा जन्माउँछ, घमण्ड भन्छ नि, ए म पावरमा छु, मैले जे गरे पनि हुन्छ, मलाई नमानी सुख छ, त्यस्तो भन्यो भनेपछि त्यो चाहिँ अब सकिन सुरु भयो भन्ने ठान्नुपर्छ कि
कमिलाको प्वाख पलाउन थाल्यो भन्ने बुझ्दा भयो होइन?
पलाउनु थाल्यो। त जस्तो तपाईँ मान्नुहोस् ठुलो एउटा कुनै पोखरी छ, त्यसमा पछाडिबाट चाहिँ पानीको स्रोत चाहिँ बन्द भइसक्यो र पानी बगिराखेको छ भने त्यो सुक्न त समय लाग्छ नि, होइन?
लाग्छ।
सुक्न समय लाग्छ, तर उसले के थाहा पाउनु पर्यो भने पछाडिबाटको भर्ने स्रोत चाहिँ सकियो, पानी बगिराखेको छ भने पोखरी रित्तिन समय लाग्छ, होइन? अरू रित्तिन नपाउँदै कतिले के ठान्छ भने चाहिँ होइन चलिराखेको छ भन्ने ठान्छ। हो, व्यक्तिमा पनि त्यो लागु हुन्छ।
बौद्धिक वर्गको विकर्षणलाई तपाईँले त्यसरी हेर्नु भएको छ।
हो, हरेक व्यक्तिमा आउने गिरावट, हरेक मान्छे चाहिँ अरूका लागि स्वीकार्य हुनका निम्ति पनि मान्छे सही छ, तर त्यसको सबैले त्यसलाई बुझ्न पाएको छैन भने त्यो क्रमशः बुझ्दै जान्छ र क्रमशः स्थापित हुँदै जान्छ। अब कोही मान्छे चाहिँ पदीय हिसाबले त टिकिराखेको छ, तर त्यसका चिन्तनहरू सोचहरू त्यहाँ विकृत भइसकेका छ, ऊ निजी स्वार्थमा केन्द्रित भइसकेको छ भने क्रमशः समय अलिकति लाग्छ। कसैको 1 वर्ष होला, कसैको 2 वर्ष होला, कसैको 3 वर्ष होला, होइन?
यही गति हो भने एमाले सकिने दिशातिर छ।
होइन, सही ढङ्गले अगाडि नबढ्ने हो भने हामीले दम्ब पाल्नु हुँदैन, हामी चाहिँ प्रतिष्ठाको लडाइँमा लड्नु हुँदैन। अन्नेसेसरी मुद्दा हुन्छ नि, अनावश्यक मुद्दाहरू, विषयहरू, देशका मुद्दा छैनन् भने अहिले नेकपा एमाले कहाँको मतलब गरी सामान्य विषयमा अल्झिने हो कि देश बनाउनका निम्ति हामीले त समाजवाद, नेपाली विशेषताको समाजवाद बनाउने भनेका छौँ नि त।
हो,
समाजवादबाट साम्यवादसम्मको हाम्रो लक्ष्य छ। हामी त्यसमा बहस गरौँ न, नेपालको त्यस्तो गर्नका निम्ति आर्थिक प्रणाली कस्तो बनाउने, न्यायिक प्रणाली कस्तो बनाउने, होइन, सांस्कृतिक प्रणाली कस्तो बनाउने, शैक्षिक प्रणाली कस्तो बनाउने, नेपालको ब्युरोक्रेसीको आफ्नै मोडल के हुन सक्छ, होइन, अनि हाम्रो प्राकृतिक साधन स्रोत त्यसको चाहिँ हामी कति खोज गर्नुपर्नेछ।
ब्युरोक्रेसी कस्तो हुने?
त अहिले एउटा त्यो दैलेखमा पेट्रोलियम त्यो उहिल्यैदेखि थियो, पहिल्यैदेखि प्रयत्न भएको, यो अहिलेको भर्खर भएको होइन फेरि, होइन।
पेट्रोलियम, युरेनियम। हो,
अहिले एउटा परिणाम के भयो, ए त्यहाँ एउटा सम्भावना रहेछ भन्ने कुरा चाहिँ उजागर भएको छ। अब त्यसलाई हामीले कहाँ लैजानु पर्यो त भन्दाखेरि उत्खनन गरेर त्यसलाई उपयोगमा लैजानु पर्यो।
पैसा पैसा उत्पादन हुनु पर्यो क्या, पैसा हुनु पर्यो।
व्यापारको तहबाट हामीलाई प्रतिफल प्राप्त हुने ठाउँमा लैजानु पर्यो नि। हो, ती चिजमा पो बहस गर्ने पार्टी हो त यो।
नभए त हाम्रो त यहाँ जलविद्युत बग्या बग्यै छ त,
अब कहाँको कसको के हो, अब हामीसँगै भएको प्राकृतिक साधन स्रोत कर्णालीबाट त्यही हाम्रो चिसापानीबाट 10,000 मेगावाटभन्दा बढी विद्युत उत्पादनको क्षमता राख्छ, त्यहाँ बहस गर्नुपर्छ नि त, होइन।
होइन?
सेतीबाट पश्चिम सेती कति वर्षसम्म चल्यो, अब त्यो अहिले त्यत्तिकै फेरि कसैले त्यसलाई अगाडि बढाइराखेको छैन।
महाकाली सम्झौता भएको थियो, त्यो पञ्चेश्वर परियोजनाबाट हामीलाई प्राप्त हुने जो विद्युत थियो त्यो त यत्तिकै सक्यो, लोड सेडिङ भयो हो।
जो सम्भावनाहरूको विषयमा कुरा गर्नुपर्ने समयमा विद्यादेवी भण्डारीको सदस्यता रोक्ने काम भयो।
त्यसैले म के भन्छु भने अब त्यो यस्ता काममा कोही लाग्छ भने हामी सोचिराखेका छौँ कि नेतृत्व क्रमिक रूपमा विकास हुनुपर्छ, 101 विकल्पहरू तयार पार्नुपर्छ, 101 क्षमता भएका मान्छेहरूलाई अगाडि बढाउनुपर्छ। यो सोच हामीले बनाइराखेका बेलामा अनि हामी किन आउँदैनौँ त?
तपाईँहरू किन आउन सक्नुहुन्न त नयाँ पुस्ता? किन विद्यादेवी भण्डारीलाई तान्नु पर्यो तपाईँहरूले?
होइन, उहाँ यस्तो हुन्छ कि कुनै पनि चिज भनेको कुन तत्काल सम्भव छ त्यो पनि हेर्नुपर्छ, महत्त्वाकांक्षी मात्रै पालेर हुँदैन। मैले भने त नेकपा एमाले भित्र अहिले ल कम्तीमा पनि दर्जनौँ मान्छेहरू यो पार्टीको प्रमुख भएर चलाउन सक्ने हैसियत राख्छन्, त्यो क्षमता उनीहरूसँग छ, हामीसँग छ।
अवश्य।
तर को मान्छेलाई अहिले सबभन्दा बढी स्वीकार्यको त अहिले हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओली सबैभन्दा शीर्ष तहमा हुनुहुन्छ, योगदानले पनि, योग्यताले पनि, सक्रियताले पनि, सबै चिजले होइन। अब उहाँ सधैँ त हुनुहुन्न नि त, हो उहाँभन्दा पछि त्यत्तिकै स्वीकार्य, त्यत्तिकै राष्ट्रिय अन्तर्राष्ट्रिय पार्टीभित्र मात्रै होइन पार्टी बाहिरबाट पनि
भर्खरै चिन पुगेर आउनुभयो।
स्वीकार्य व्यक्ति हुन्छ नि, हो त्यो व्यक्तिका रूपमा अहिले विद्या हुनुहुन्छ भने हो। हाम्रो पार्टीको पुस्ता छ नि त, एउटा 70 वर्षभन्दा मुनिको माथिको पुस्ता भयो, एउटा 60देखि 70को छ। अहिले त्यो 60देखि 70कोले चाहिँ 70को बिचकोले नेतृत्व गर्ने हो अहिले। त्योभन्दा पछि 50देखि 60को छ, त्योभन्दा पछि अरूहरू पनि पुस्ता छ। भनेपछि यो कतिपय चिजहरू भनेको त पालो पिलो पनि भनिन्छ नि, मान्छे लाइनमा छ भने उछिट्याएर गर्ने भन्दा एउटा विधि व्यवस्थाबाट गर्नुपर्छ नि त। त्यस कारणले गर्दा अहिले दोस्रो पुस्ताको नेतृत्व अबको आवश्यकता हो। दोस्रो पुस्तामा को को हुनुहुन्छ त भन्दा विद्या भण्डारी हुनुहुन्छ, विष्णु पौडेल हुनुहुन्छ, शङ्कर पोखरेल हुनुहुन्छ, लगायतको ठुलो टिम उहाँहरू दोस्रो पुस्ताको, उहाँहरू समान हो। फेरि यहाँ यो पनि तपाईँलाई स्पष्ट पारौँ मैले। अब महासचिव शङ्कर पोखरेल हुनुहुन्छ, उहाँ चाहिँ अलि पछिल्लो पुस्ता, विद्या चाहिँ अलि अगाडि भन्ने जस्तो पनि यहाँ प्रचार छ। उहाँहरू सबैको 1 वर्ष 2 वर्ष 3 भन्नाले समान उमेर समूहका मान्छेहरू उहाँहरू हुनुहुन्छ। भनेपछि हामीभन्दा उहाँ अगाडि हुनुहुन्छ भन्ने हिसाबले उहाँहरूले नेतृत्व गर्नुहोस् भनिरहेको छौँ। त्योभन्दा पछिको पुस्ता पनि त छ नि त। अहिले त 40 वर्ष, 40देखि 50को पुस्ता पनि नेकपा एमालेको यदि उसलाई ल अब हामी सबको साथ हुन्छ तपाईँहरू अगाडि बढ्नुहोस् भन्ने हो भने सक्नुहुन्छ, सबैले सक्ने खालको स्थिति छ।
योगेशहरू तपाईँहरू
किन भन्दाखेरि यही पार्टी होइन, हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओली एकछिन
तर सक्नेहरू क्षमता भएकाहरू धेरै त परिक्रमा गर्नमै चाहिँ नि समय बिताउन थाले।
परिक्रमाबाट मुक्त हुँ भन्दैछु नि त म के भनिराखेको छु भने अब कुनै परिक्रमा गरेर कुनै भयङ्कर ठुलो लाभ हुनेवाला छैन। विवेक बन्धकमा राखेर कसैको सत्वश्राप गरेर कसैको रात दिनै गुणगान गाएर कहीँ पुगिँदैन। पुग्ने जहाँ हो त्यहाँ त सही कुरा गरेरै पुगिन्छ नि त।
अर्को कुरा
सत्य कुरा बोलेरै म जहाँ पुग्नुपर्ने हो त्यहाँ पुग्छु नि त। मैले अनावश्यक रूपमा मैले चाहिँ चासो राखेर होइन, म चाहिँ अहिले पार्टीको स्थायी कमिटीको सदस्य छु, मैले भयङ्करै कसैको विरोध गरेँ भने चाहिँ म भ्याट अध्यक्ष हुन्छु त?
विधान अधिवेशन
हुन्न नि त। क्रमिक रूपमा त भइहाल्छु नि, होइन?
क्षमता अनुसार क्षमता र योग्यता योगदान सबैको चाहिँ मूल्याङ्कन होला नि, धैर्य नै चाहियो।
हो त त्यो धैर्यता पनि राजनीतिमा एउटा अनिवार्य गुण हो। धैर्यता पनि चाहियो, स्पष्टता पनि चाहियो, सैद्धान्तिक वैचारिक त्यो अध्ययन पनि हुनु पर्यो, त्यसमा अडान पनि हुनु पर्यो र निरन्तर रूपमा आफ्नो बाटोमा हिँडिरहेको पनि हुनु पर्यो।
धरातल नै हुनु पर्यो होइन।
त्यसैले म के भन्न चाहन्छु नेकपा एमालेको सिँगै पन्थीलाई र त्योभन्दा बाहिरकोलाई पनि भने राजनीतिमा आवश्यक पर्ने सबै गुणहरूबाट सकेसम्म बढी हामी अभ्यस्त हौँ। हामी हर प्रकारका चुनौतीहरूलाई सामना गर्न सक्षम र योग्य बनौँ। हामीले बाटो त्यो लिनुपर्छ। अब कहाँ त्यो के अरे व्यक्तिको गुणगानको बाटो या व्यक्तिको के अरे गाली गलौजको बाटो, यो बाटो छोडौँ, यो बाटो चाहिँ हामीले लिनु हुँदैन।
विधान अधिवेशन पनि खासै रुचि थिएन अध्यक्षको भन्ने थियो, जहिले होस् यसो गरौँला न भन्ने थियो रे। अब चाहिँ उहाँ एकदम तात्नु भएको छ, तत्काल हुने भइहाल्यो र अर्ली अधिवेशन, अर्ली महाधिवेशनतिर पनि जाँदैछ भन्ने छ पार्टी।
होइन, महाधिवेशन नेकपा एमाले जहिले पनि तोकेकै समयमा गर्ने गरेको छ।
अहिले 6 महिना अगाडि सार्न मिल्छ अरे विधानले।
अब तोकेको समयभन्दा कहिले कहिले खास परिस्थितिले अगाडि भयो भने पनि एमालेको सिँगै पन्थी, सिँगै हाम्रा संरचनाहरूका
यो चाहिँ म पुष्टि गर्दिनँ, फेरि मैले बाहिरबाट प्राप्त गरेको सूचना हो।
बुझ्यो भने होइन, मैले भन्न खोजेको चाहिँ म तपाईँलाई भन्दैछु, कुनै नियोजित रूपमा कुनै कसैका कुत्सित मनसायलाई पुरा गर्ने गरी एमालेका महाधिवेशनहरू तलमाथि हुँदैनन्।
योभन्दा अगाडि मैले जे भने त्यो मलाई पनि थाहा छ। यो त हुँदैछ अरे, यो त हुँदैछ अरे त 6 महिना अगाडि।
एमालेको हित अनि एमालेको हित जेमा हुन्छ त्यस आधारमा मात्रै नेकपा एमालेभित्र निर्णय हुन्छन् र जाल झेल षड्यन्त्रवाला काम एमालेमा सफल हुँदैन।
तपाईँहरूले अनि अध्यक्षको रूपमा ओलीलाई नै निरन्तरता दिँदा के बिग्रिन्छ? यति धेरै शक्तिशाली पार्टी बनाउनु भयो, प्रधानमन्त्री हुनुहुन्छ अहिले, शक्तिशाली सरकारको शक्तिशाली प्रधानमन्त्री तपाईँले नै भनिसक्नुभयो होइन, एमालेलाई पनि शक्तिमा ल्याउनु भएको छ। यति हुँदाहुँदै अब चाहिँ नि उहाँको विकल्प चाहिँ तपाईँहरूले किन खोज्नुभयो? अहिले त म जवान छु भनेर उहाँले आफैले दाबी गरिराख्नु भएको छ।
अहिले एमाले हरेक 101 विकल्पहरूलाई स्वागत गर्ने, त्यस प्रकारले तयार पार्ने, 101 पन्थी तयार पार्ने पार्टी हो नि त, होइन? विकल्पको बारेमा नसोच्ने हो भने त हामी त अन्धकारमा जान्छौँ त, होइन? व्यक्ति हो, व्यक्ति त कुनै पनि बेला मरणशील हुन्छ, तर संस्था त निरन्तर रूपमा चलिरहन्छ नि त। त्यस कारणले गर्दाखेरि उहाँको हामीले विकल्प व्यक्तिको खोजिराखेका छैनौँ। अहिले यो आन्दोलनलाई अगाडि बढाउनका निम्ति 101 क्षमता र योग्यता भएको पन्थी नेकपा एमालेभित्र निर्माण भएको छ।
ओलीलाई निरन्तरता दियो भने अन्धकारतिर जान्छ पार्टी।
त्यसमध्ये होइन ओलीलाई निरन्तरता दियो भनेपछि यो यस्ता प्रश्नमा नअल्झिनु न, किन भन्दाखेरि उहाँले गर्नुभयो नि त। अहिले हामी उहाँलाई कुनै अयोग्य भनेर, असक्षम भनेर होइन, नेतृत्व विकल्प तयार भएन भने त एउटा व्यक्ति हुनुहुन्छ उहाँ नै अब रहनु भएन भने के गर्ने त, होइन?
अन्धकारमा जान्छ भन्नुभयो नि, आन्दोलन अन्धकारतिर जान्छ भन्नुभयो नि।
त्यसैले तयार पारिरहनुपर्छ र विकल्प चाहिँ सिद्धान्त त हामीले स्वीकार गरेको मात्रै होइन, हाम्रो त्यो स्थापित मान्यता हो, त्यो बाध्यता होइन कि हामीले विकल्पै नसोच्ने भन्ने प्रकारको कुरा भन्ने चाहिँ गलत हो सिद्धान्त मैले भनेको। त उहाँले गर्नुभयो नि त, उहाँले त राम्रो नेतृत्व गर्नुभयो, दुईपल्ट अध्यक्ष बन्नुभयो।
अध्यक्ष हुनुभयो
अब फेरि पनि अब छलफल भइराखेको छ, अब उहाँ नै आवश्यक छ भन्ने प्रकारको कुरा महाधिवेशनले फैसला गर्यो, देशभरिका कार्यकर्ताले फैसला त्यही गर्यो भने अनि उहाँ भएर चाहिँ समाप्त भयो हुन्छ कहाँ हामीले भनेका छौँ? छलफल गरौँ, खुला छलफल गरौँ। विगतमा पनि त मान्यताहरू हुन्छन् नि त। हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीले नै उहाँले के भन्नुभएको, निर्विकल्प भन्ने कुरा चाहिँ उहाँले भन्नुभएको पनि छैन, त्यो भन्न पनि मिल्दैन।
निर्विकल्प अध्यक्ष हुनुभयो भने भनेको निर्वाचन बिनाको अध्यक्ष हुनुभयो भने
त त्यसैले विकल्प 101 विकल्प भएको पार्टी हो भनेकै हो,
अर्को त को छ र? उहाँ भीमरावल अध्यक्षमा लडेर के हालत भयो? त्यही हालत हुन्छ तपाईँहरूको टिमको नि।
होइन? त्यो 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 यस्तो प्रकारको प्रश्न गर्नु हुँदैन। भीमरावल चाहिँ अध्यक्ष लडेका कारणले गर्दाखेरि हालत भएको होइन, उहाँका पनि आफ्ना कमजोरीहरू होलान्, होइन?
बढी बोलेर हो, बढी बोलेर हो।
त्यो सन्दर्भ अलग हो, होइन? नेकपा एमाले भित्र त नेकपा एमालेको त अभ्यासै छ त भने हिजो माधव नेपाल हुनुहुन्थ्यो, होइन, 15 वर्ष हुनुभयो। त्योभन्दा पछि 8औं राष्ट्रिय महाधिवेशनमा हामीले लोकतान्त्रिकरणको अभ्यासलाई स्थापित गऱ्यौँ।
महासचिव
अनि जेएन र केपी लड्नुभयो,
झलनाथ खनाल जित्नु,
झलनाथ खनाल अध्यक्ष हुनुभयो, केपी अध्यक्ष हुनु भएन। तर केपीलाई समर्थन गर्ने टिम थियो, सबैले हारेनन्, जिते। अब नौ राष्ट्रिय महाधिवेशन हुनुभन्दा अगाडि संसद दलको नेतामा केपी शर्मा ओली र झलनाथ खनाल लड्नुभयो, केपीले जित्नुभयो, झलनाथले हार्नुभयो।
जित्नुभयो,
भन्नाले एमाले यस्तो किसिमको अभ्यासमा पारङ्गत भएको पार्टी हो, त्यो कहीँ तलमाथि भएन। अनि नौ राष्ट्रिय महाधिवेशनमा पनि हामीले टिमै बनायौँ त्यो बेलामा, माधव नेपालको टिम, केपी ओलीको टिम। केपीले जित्नुभयो, केपीका टिममा भएका सबैले जितेनन्। झलनाथले हार्नुभयो, झलनाथको टिममा रहेका सबैले हारेनन्, जिते। त एमालेका कार्यकर्ताहरू चाहिँ यति विवेकशील छन्, को मान्छेलाई भोट दिने, को मान्छेलाई भोट नदिने, कसलाई कहाँनिर कसरी गर्ने, सबै कुरा नापेतौले जस्तो त छैन होला, तर त्यसरी गरेर यो मामलामा यो च्याम्पियन पार्टी हो कि होइन।
छैन होला।
त त्यसैले यो जुन हामीले जेमा हामीले उस्ताजी प्राप्त गऱ्यौँ त्यो अभ्यासलाई पार्टी निर्माणका निम्ति असल अभ्यासका रूपमा निरन्तर रूपमा अगाडि बढाउनुपर्छ भन्ने हाम्रो मान्यता छ।
चुनाव हुन्छ जस्तो लागेको छ, गराउन सकिन्छ जस्तो लागेको छ?
चुनाव कस्तो तपाईँ फेरि फेरि अब यो
महाधिवेशन त हुन्छ, हुने नै भयो, चुनाव क्या प्रतिस्पर्धा।
तपाईँको प्रश्न अलिकति के मिलेन भने महाधिवेशनमा प्रतिस्पर्धालाई हामी स्वागत गर्ने, त्यसलाई स्थापित गर्ने पार्टी हो। त्यति भनेपछि यो कुरा पुगेन।
ठिक छ। अहिलेको समसामयिक राजनीतिका विषयमा थोरै कुरा गरौँ। तपाईँहरूको पार्टीको भइ नै हाल्यो। यद्यपि पार्टी राजनीतिले देशको राजनीतिलाई असर गर्छ नै होइन, कति लोकतान्त्रिक अभ्यास पार्टीले गरेको छ त्यही अभ्यास माथि सरकारमा गएर पार्टीहरूले, पार्टीका नेताहरूले देखाउने हो। त्यो चरित्र त तलबाटै अभ्यास हुँदै जाने हो। अब पार्टी राजनीति एकातिर भयो, तपाईँ पूर्व मन्त्री पनि हो, सरकारमा रहेर पनि काम गरेको अनुभव छ। अहिलेको यो सबै थोकलाई चाहिँ तपाईँले कसरी निहालिराख्नु भएको छ?
अहिलेको यो सरकार दुईटा दलहरू मिलेर दुईटा दलको सहकार्यमा यो सरकार बन्यो। यो विशिष्ट अवस्थामा बनेको सरकार हो। सामान्यतः प्रमुख प्रतिपक्ष र सत्तापक्ष अर्थात् संसदमा सबभन्दा बढी मत प्राप्त गरेको दल र त्योभन्दा अर्को दलको सरकार बन्दैन सामान्यतः। अब नेपालमा यो राजनीतिक अस्थिरता यति धेरै बढ्यो, यो 79 सालको निर्वाचनले कसैलाई पनि बहुमत दिएन, त त्यसको कारणले गर्दाखेरि यो जनताबाट बहिष्कृत भएका तर अलिअलि मत प्राप्त गरेका ती दलहरू चाहिँ उही म्याजिक नम्बर भन्ने आयो नि होइन, यो म्याजिक नम्बरवाला चाहिँ खेल अथवा राजनीतिमा स्वस्थ राजनीतिक प्रतिस्पर्धा होइन, दाउपेच प्रधान हुन थाल्यो।
फेरि दाउपेचमा कोही कम छैन है।
होइन, दाउपेच प्रधान हुन थाल्यो नै
प्रचण्डले म्याजिक नम्बर भन्नुभयो होला, तर उहाँको म्याजिक नम्बर प्रयोग नगर्ने पनि कोही छैन फेरि यहाँ।
बुझेँ मैले। भन्नाले यो के भयो त भन्दा दाउपेचवाला राजनीति प्रभावी भयो।
हो,
अब दाउपेचलाई मुक्त गर्न के गर्ने त भन्दा कि नयाँ चुनावमा जानु पर्यो, नयाँ चुनावमा नजाने हो भने जनताको विश्वास आर्जन गर्नका निम्ति राजनीतिक स्थायित्व चाहियो। कम्तीमा यो अहिलेको सरकार बन्ने के भएको छ त भने यो सरकार अहिलेको यो सहकार्य पनि 84सम्मै जाने पक्का पक्की होइन, र होइन प्रदेशका सरकारहरू पनि दिनदिनै ढल्ने बन्ने छैन नि त, नभए त पत्तै हुँदैन थियो।
पक्का पक्की त हो होइन, अब भोलि के हुन्छ?
तपाईँ हामी यहाँ कुरा गर्दा गर्दै एउटा सरकार अर्को बनिसक्थ्यो, कोशीको अर्को बनिसक्यो भन्छ, ए हो र भन्यो, होइन होइन कर्णालीको पनि बन्न थाल्यो।
हो,
एकजना मान्छेले यता गऱ्यो भने यता हुनेवाला छ, एकजनाले उता गऱ्यो यता हुनेवाला छ, होइन?
यहाँ केन्द्रकै मन्त्रीका नाम कण्ठ गर्न गाह्रो, केन्द्र प्रदेशका चाहिँ मुख्यमन्त्री र मन्त्रीको त कहाँबाट गर्नु?
यहाँ हो त्यस्तो आयो नि। हो, यस्तो एउटा अविश्वसनीय खालको परिस्थितिको अन्त्य गर्नका निम्ति नेकपा एमाले र नेपाली काङ्ग्रेसको सहकार्य गर्नु परेको हो। तर कस्ताको बिचमा भन्दा मुख्य प्रतिस्पर्धीका बिचमा यो सरकार बनाएको छ। त त्यसैले यसले जो जनविश्वास आर्जन गर्नुपर्ने थियो, जे उद्देश्य यसको थियो, मैले यो हाम्रो पार्टीको स्थायी कमिटीको बैठकमा, केन्द्रीय कमिटीको बैठकमा पनि भनेको छु। मूल उद्देश्य भनेको हामीले गरेका गल्तीहरू अब दोहोऱ्याउँदैनौँ है, जनताले हामीलाई जे कारणले गाली गरिरहनु भएको छ, विरोध गर्नुभएको छ भनेर विगतदेखि अहिलेसम्मको म त के पक्षमा थिएँ भने श्वेतपत्र निकालेर यी बेलामा हामीले गल्ती गऱ्यौँ, अब चाहिँ प्रतिस्पर्धा त गर्छौँ किन हाम्रा अलग नीति छन्, अलग उद्देश्य छन्, तर स्वस्थ गर्छौँ भन्नु पर्थ्यो।
ठिक, जारी गर्ने।
त्यसका लागि यो सरकार भनेर म वकालत गरेको मान्छे हुँ। सबभन्दा बढी पार्टीका सबै नेताहरू तयार थिएनन्। मैले त्यसमा लामो चाहिँ एक महिना डेढ महिना चाहिँ मेरो बहस त्यसमा थियो। त त्यो
भनेको ठुला दुई दल मिल्दा हुन्छ, मिल्नुपर्छ, अब विकल्प रहेन भनेर।
मिलेर केका लागि भन्दा यो अन्तिम विकल्प हो जनताको विश्वास आर्जन गर्ने भनेको। त्यसतर्फ चाहिँ यो उन्मुख भएको छैन, म प्रश्नै भन्छु।
7 बुँदामा 7 मिनेट 7 सेकेन्ड छलफल भयो भने चिन्तन भयो भएन भन्ने कुरा हो।
तर यो सरकारले अहिले जानी बुझी कुनै असंवैधानिक गैर कानुनी निर्णय गरेर जनता विरोधी निर्णय पनि केही गरेको छैन। तर जे उद्देश्यका निम्ति काम गर्नुपर्ने थियो उद्देश्यतर्फ चाहिँ उन्मुख भएन। किन यसलाई सामान्य बेलाको जस्तो सहकार्यका रूपमा यी दलका नेताहरूले नै यिनका स्वार्थले यो उद्देश्यतर्फ उन्मुख भएन। यति कुरा चाहिँ म भन्छु।
असाधारण परिस्थितिको उपज हो भनेर चाहिँ नि यो सरकार चाहिँ नि गठन गरियो।
असाधारण परिस्थिति भयो, तर असाधारण प्रकारका काम अभ्यास गर्नुपर्ने थियो, त्यो चाहिँ भएको छैन।
कङ्ग्रेस र एमाले एक ठाउँ आए, काम देखेन, त्यो भएन।
त अरू काम चाहिँ फेरि डे टु डे हुने कामहरू अब बिगारेको चाहिँ छैन है। फेरि यो सरकार गठन भएर कुनै राजनीतिक परिस्थिति बिग्रियो, देशका विरुद्धमा कुनै अहित हुने निर्णय गर्यो, संविधान कुल्चियो, कानुन कुल्चियो, यस्तो चाहिँ भएको छैन। फेरि यसमा चाहिँ
त त्यस्ता प्रश्नहरू त उठिरहेका छन् फेरि।
त्यो ठिक छ। म त जो विकास र सुशासन भन्ने कुरा छ नि, फेरि यो चाहिँ अनन्तकालसम्म यसको कुनै
तपाईँको यसको मानक के क्या फेरि? कानेर पुगेर चाहिँ नि संविधान मिचिने, कानेर नमिचिने।
भन्नु
कानेर पुगेपछि कुशासन हुने, कहाँसम्म चाहिँ नि सुशासन हुने, त्यसको पनि फेरि आफ्नो नजरिया हुन्छ।
यो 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 निरन्तरको काम हो। विकास सुशासन जस्ता कुराहरू छन् नि, त्यसको मेजरमेन्ट गर्ने ठ्याक्कै यहाँ पुगेपछि पुग्यो भन्ने हुँदैन।
हो
त्यो आज नभएको चिज भोलि फेरि चाहिन्छ।
हो,
यो एक त मान्छेको स्वभावै पनि के हो भने भएको भन्दा अलि राम्रो खोज्ने हो, होइन?
अपेक्षा त हुने नै भयो नि, अपेक्षा फेरि जगाएको तपाईँहरूले हो नि त।
अपेक्षा बढी हुन्छ नि त, होइन? अपेक्षाले त प्रगति हुन्छ त।
हो,
अपेक्षा राम्रो हुनुपर्छ, सही हुनुपर्छ, त्यो वस्तुनिष्ठ हुनुपर्छ।
त्यही भएर त नेताहरू त लखेटिने अवस्था सिर्जना भयो नि त। एक दुई एउटा दुईवटा घटनाहरू त त्यो किसिमले भयो नि गौरामै। अब
होइन, कतिपय त मैले भने नि त खराब उद्देश्य राखेरै रात दिनै राम्रो कुनै देख्दै नदेख्ने त्यो एउटा विक्षिप्त मानसिकता बोकेर हिँड्ने एउटा जमात बनाएको छ नि त। त्यो दोष त हामीले पनि लिनुपर्छ भन्छु, तर त्यसले त देश बन्दैन नि त। कुनै पनि कुरा तपाईँ सकारात्मक देख्नुहुन्न, उपाय दिनुहुन्न, गाली मात्रै गर्नुहुन्छ, विरोध मात्रै गर्नुहुन्छ भने विरोधले त देश बन्दैन नि त। विरोध भनेको लोकतन्त्रमा के हो भने असहमति भनेको उहाँको भन्दा म राम्ररी गर्छु भनेर मेरा प्लान, मेरा योजना सही छन् भन्नुपर्छ।
त चारवटा कामहरू बताइदिनुहोस् न यो सरकारका भन्दाखेरि कुनै पनि मन्त्रीले बताउन सक्दैनन्।
लोकतन्त्र भनेको त्यो हो।
उल्लेखनीय काम, फेरि उल्लेख गर्न लायक असाधारण परिस्थितिमा बनेको सरकारले त्यस्ता उल्लेख गर्न लायक चारवटा के गर्यो भन्दाखेरि त कसैले सक्दैन नि।
ती मन्त्रीलाई सोध्नु होला जो मान्छे मन्त्री बनेका छन् नि। मैले त के भनेको छु यसमा भने सरकार गठन गर्ने बेलामा जो जो मान्छेलाई जसरी गर्न फेरि त्यहाँभित्रको गुटको रक्षा मेरो तेरो गरेर जुन यो सरकार बनाइयो नि, त्यहाँबाटै जनताको विश्वास टुट्यो।
गडबड सुरु भयो होइन।
त त्यो जिम्मा मैले के भनेको छु भने जो मान्छे गएका छन् तिनको सही समीक्षा हुनुपर्छ, मूल्याङ्कन गर्नुपर्छ। तिनले त जनताको अविश्वासको परिस्थितिलाई बढाएका छन् भने त्यो त अपराध गरेका छन् नि।
त्यसो भने त प्रधानमन्त्रीले जिम्मेवारी मुक्त गरेर नयाँ मान्छे ल्याउनु पर्यो नि त।
भन्दैछु त गर्नुपर्छ त्यो त।
रिजल्ट दिने काम त प्रधानमन्त्रीको भयो नि त।
जो मान्छे चाहिँ जसलाई जिम्मा दिएको छ नि, जिम्मा लिएको मान्छेलाई राम्रो काम गर्नका निम्ति पठाएको
मुख्य जिम्मेवार त प्रधानमन्त्री नै हो फेरि।
होइन। ती जो जो मान्छे जिम्मेवारीमा छन्, जिम्मेवारीमा जसलाई पठाइएको छ मूल्याङ्कन सही हुनुपर्छ। र तपाईँले भने जस्तो थियो नि त, त्यहाँ लक्ष्य तोकिएको थियो नि त, त्यो अनुसार काम भयो कि भएन?
हो, 7वटा बुँदा छ त,
न काम भयो कि भएन? काम भएको छैन भने त जिम्मा लिनु पर्यो, नसक्नेले छोड्नु पर्यो, नयाँ मान्छे पठाउनु पर्यो,
नयाँ छोड्नु पर्यो भन्दा नि छुटाउन नि सक्नु पर्यो, नछाड्ने हो भने।
न छुटाउनु पर्यो।
किनभने मन्त्रीहरू भने त प्रधानमन्त्रीका सहयोगी होइनन्।
होइन, पार्टीले पठाएका मान्छेहरूलाई यदि उनीहरूले सही काम गरेका छैनन्, बेठी काम गरेका छन्, पार्टीलाई अहित हुने काम गरेका छन्, देशलाई अहित हुने काम गरेका छन्, या उनीहरूको योग्यता देखाउन सकेका छैनन् भने ती मान्छे हट्नुपर्छ, हटाइनुपर्छ।
योग्यता त देखाउन नसके त प्रश्न छ त,
त जो जसले देखाएको छैन हट्छ नि त, ती कहाँ रहिरहन्छ भने।
हटाउनुपर्छ भन्ने मान्यता हो। जाँदा जाँदै फेरि अन्तिममा सुरुतिरै फर्किँदै गर्दाखेरि एउटा कुरा चाहिँ यो 14 गते भोलि एमालेको जीवनमा अहिले पछिल्लो जुन विकसित घटनाक्रम छ यसमा एउटा महत्त्वपूर्ण दिनको रूपमा आकलन गरिँदैछ, अनुमानहरू गरिँदैछ। तपाईँ र मैले अहिले संवाद गर्दै गर्दाखेरि पनि कम्तीमा एक दर्जन समाचारहरू ठ्याक्क भोलिको दिनलाई लक्षित गरेर लेखिएको हुनुपर्छ, प्रकाशित भएको हुनुपर्छ, प्रसारित हुँदै गरेको हुनुपर्छ। भनेको केही घोषणा आउँछ पूर्व राष्ट्रपतिबाट मदन भण्डारीको जन्म जयन्ती?
भोलि असार 14 गते नेपाली धरतीमा, नेपाली राजनीतिमा मदन भण्डारी जस्तो एउटा जनताको छोरो राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिमा एउटा ठुलो प्रभाव पार्न सक्ने सामान्य एउटा किसानको छोरो जन्मेको दिन, त्यस कारणले पनि यसको महत्त्व छ। भोलि हामीले मदनका विचारहरूलाई बोक्न, मदनका व्यक्तित्वलाई अहिलेको नयाँ पुस्तालाई स्थापित गराउनका निम्ति पनि महत्त्वपूर्ण दिन छ। बढी महत्त्व हामीले त्यसका रूपमा लिएका छौँ। तर सञ्चार माध्यमलाई के छ भने अहिले अब मसला चाहिरहेको छ, होइन?
मसला चाहिएको छ, मसला दिने काम फेरि तपाईँहरूले गर्नु भएको छ नि।
मसलाका हिसाबले भन्ने हो भने पनि भोलि सायद काठमाडौँमा देशैभरि हाम्रा अनेक प्रकारका कार्यक्रमहरू हुँदैछन्। मदनको व्यक्तित्वलाई सम्झने, मदनको विचारलाई सम्झने, त्यसलाई अनुसरण गर्ने, उहाँको व्यक्तित्वलाई नयाँ पुस्तामा प्रसारित गर्ने, यी सबै कामका हिसाबले पनि महत्त्वपूर्ण कामहरू हुँदैछन्।
र काठमाडौँमा एउटा हाम्रो पार्टीको अध्यक्ष, देशको प्रधानमन्त्री केपी शर्मा ओलीको प्रमुख आतिथ्यमा त्यसमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पनि सम्बोधन गर्ने, सम्भवतः अब हाम्रो पार्टीको वरिष्ठ नेता ईश्वर पोखरेलले पनि सायद सम्बोधन गर्ने कार्यक्रम बनाएको छ।
के दुईजनै प्रमुख अतिथि नै हो?
त्यहाँ चाहिँ यो अनेक हिसाबले, राजनीतिक हिसाबले पनि, नेपालको सञ्चार माध्यमको जिज्ञासा पनि त्यहाँ राम्रोसँग मेटिन्छ, मसालावाला।
मसलावाला
त्यसपछि मदन कमरेडको योगदान त्यो विचारको क्षेत्रमा, राजनीति सिद्धान्तको क्षेत्रमा, सङ्गठनको क्षेत्रमा, सिँगै नेपालको कम्युनिस्ट आन्दोलनका सन्दर्भमा र लोकतान्त्रिक आन्दोलनमा उहाँले पुर्याउनु भएको योगदानका सन्दर्भमा पनि यो नयाँ पुस्ताले धेरै चिजहरू प्राप्त गर्नेछ। त्यस अर्थमा त्यो महत्त्वपूर्णै छ।
महत्त्वपूर्ण हुन्छ। तपाईँले जुन कुरो सङ्केतै सङ्केतमा भन्नुभयो, यो कुरा विद्यादेवी भण्डारीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई बालुवाटारमा, प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भेट्दै गर्दाखेरि अब म सक्रिय भएँ, एमाले अध्यक्षको म दावेदार हो, मलाई सहयोग गर्नुहोस् कामरेड भनेर चाहिँ भन्नुभएको भन्ने बुझिएको छ। तपाईँसँग पनि विद्यादेवी भण्डारीले त यो कुरा सेयर गर्नु नै भयो होला। अब कति कुरा भन्न मिल्छन्, कति कुरा भन्न मिल्दैनन् भनेको यो विषयमा उहाँले जनतालाई नै, एमाले कार्यकर्तालाई नै अब यो खुल्ला के भन्छ बन्द कोठाको बहसभन्दा बाहिर निकालेर खुल्ला राजनीति रूपमा आफ्ना कार्यकर्तालाई नै सम्बोधन गर्ने गरी त्यो खुलस्त पार्नुहुन्छ केपी शर्मा ओलीकै अगाडि।
अब हाम्रो दुईजना शीर्ष नेताहरूका बिचमा भएको संवाद के भयो भन्ने कुरा चाहिँ उहाँहरूलाई मात्रै थाहा छ, त्यो अरू कसैलाई अनुमान सम्मत गर्न सकिएला।
हो, निकटस्थहरूसँग उहाँहरूले सेयरिङ त गर्नुभयो।
तर म चाहिँ के कुरामा एकदम स्पष्ट छु भने नेकपा एमालेको भविष्य, नेपालको वामपन्थी आन्दोलनको भविष्य र नेपालको जो लोकतान्त्रिक व्यवस्था त्यसलाई बढीभन्दा बढी उपयोगी कसरी बनाउने, जनताको जनजीवनमा रहेका समस्याहरू, बेरोजगारीको समस्या, आर्थिक सङ्कट जो देशमा छ,
प्रश्न अर्कै थियो कि तपाईँ अन्तै जानुभयो क्या?
सुन्नु यो सबै सन्दर्भमा उहाँहरूका बिचमा राम्रो बहस भइरहेको छ, छलफल भएको छ।
ठिक छ,
के के भयो यो उहाँहरूले नै जान्नुहुन्छ।
ठिक छ,
अब भोलिको जहाँसम्म जिज्ञासा छ, अब धेरै समय बाँकी छैन।
हो
अब उहाँले सार्वजनिक रूपमा बोल्ने कुरा उहाँले के बुझ्नु होला भनिकन मैले धेरै कुनै अनुमान दिनुको पनि खास अर्थ छैन।
नै, तर तपाईँले मिडियालाई पुग्ने मसला पनि दिनुहुन्छ भनेको मतलब केपी शर्मा ओलीकै अगाडि उहाँले आफ्ना कार्यकर्तालाई, जनतालाई नै छर्लङ्ग रूपमा म एमालेको अध्यक्षको दावेदार हो भनेर चाहिँ नि घोषणा गर्नुहुन्छ।
अब भोलि अनि अब भोलि अब नानी उहाँले त्यो भनिहाल्नु हुनाले खुसुक्क हुने कुरा त भएन।
हो,
त्यो सार्वजनिक हुँदैछ भने त्यो सबैका अनुमानहरू, सबैका अनुमान, सबैका जिज्ञासाको भोलि राम्रो गरिकन समाधान हुन्छ एकमुष्ट ढङ्गले।
हुन्छ, सार्वजनिक हुन्छ, एकमुष्ट जवाफ दिनुहुन्छ,
अब
खुला खुलस्त
सबैले थाहा पाउने गरी सबै चिजहरू अभिव्यक्तिहरू हुन्छन् भन्ने मलाई लाग्छ।
खुलस्त आउँछन् बाहिर, अब केही पनि पर्दाभित्र रहँदैन।
अनि पर्दाभित्र छन पनि केही छैन, कति चाहिँ फेरि अब एकदम के के भित्र भएको छ, बाहिर केही छैन भन्ने जस्तो पनि गर्छन्।
हो,
लुकेको त खासै केही चिज छैन। तैपनि अब भोलि मैले अघि भने नि त मदनको सन्दर्भको कुरा पनि छ र अरू एमालेको राजनीति कसरी अगाडि बढ्छ भन्ने सन्दर्भका निम्ति पनि त्यो महत्त्वपूर्ण हुनसक्छ।
महाधिवेशन भनेको अध्यक्षता, म अध्यक्ष बन्छु भन्ने उम्मेदवारी घोषणा हुन सक्ने अपेक्षा गर्न सकिन्छ।
भोलि उहाँले के गर्नुहुन्छ त्यो थाहा पाइहालिन्छ नि।
हस्, धेरै बाध्य नै पार्नु भएन तपाईँलाई। यो समय, यो संवाद, यो सबैका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। अन्तिममा केही छुटेको छ भने बेरोकटोक भन्न पाउनुहुन्छ।
मेरो एउटै मात्रै कुरा छ, देश बनाउन हामी सबैको बराबरी जिम्मेवारी छ। सबै क्षेत्र, राजनीतिका सबै नेताहरू सबैले देशलाई केन्द्रबिन्दुमा राखेर विषय केन्द्रित छलफल गरेर यो देशका समस्यालाई समाधान गर्न सबैले पहल गरौँ र सबैले सक्रियता जनाउँ। यो रोजेर लडेर ल्याएको लोकतन्त्रलाई जनताको जीवनमा रूपान्तरित गरौँ, म यो भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस् हस्, धन्यवाद।